कप्तान करण केसीको आक्रामक ब्याटिङ प्रदर्शन र बलरहरूको सन्तुलित प्रदर्शनको बलमा काठमाडौँ गोर्खाजले नेपाल प्रिमियर लिग एनपिएलमा आफ्नो दोस्रो जित दर्ता गरेको छ। मंगलबार किर्तिपुरस्थित टियु क्रिकेट मैदानमा भएको 11औं खेलमा काठमाडौँले लुम्बिनी लायन्सलाई 22 रनले पराजित गर्यो। 158 रनको लक्ष्य पछ्याएको लुम्बिनी लायन्स 19.1 ओभरमा 135 रनमै अल आउट भएको थियो। यस जितसँगै काठमाडौँले स्ट्यान्डिङमा महत्त्वपूर्ण 2 अङ्क थपेको छ, जसले प्लेअफ पुग्ने सम्भावनालाई बलियो बनाएको छ। यसअघि टस हारेर पहिले ब्याटिङको निम्तो पाएको काठमाडौँले निर्धारित 20 ओभरमा 8 विकेट गुमाएर 157 रनको प्रतिस्पर्धी योगफल बनाएको थियो। काठमाडौँको सुरुवात राम्रो हुन सकेन। दोस्रो ओभरमा ओपनर बेन चार्ल्सवर्थ 0 रनमा आउट भए भने पाँचौं ओभरमा राशिद खान 14 रन बनाएर आउट हुँदा टिम दबावमा आएको थियो। ओपनर आकाश त्रिपाठीले एक छेउबाट 36 बलमा 32 रन जोड्दै इनिङ्सलाई सम्हालेका थिए। मध्यक्रममा सन्तोष यादवले 16 बलमा 26 रन र मिलिन्द कुमारले 20 बलमा 17 रनको योगदान दिए। तर इनिङ्सको उत्तरार्धमा कप्तान करण केसीले विस्फोटक ब्याटिङ गर्दै खेलको गति परिवर्तन गरे। 11 बलको सामना गरेका उनले एक चौका र 4 छक्कासहित अविजित 34 रन प्रहार गर्दै काठमाडौँलाई 150 रनको आँकडा पार गराए। लुम्बिनीका लागि कप्तान रोहित पौडेल, गुलबदिन नाइब, शेर मल्ल र रुबेन ट्रम्पेलम्यानले समान दुईका मुनि 2 विकेट लिएका थिए। जवाफमा लुम्बिनीले नियमित अन्तरालमा विकेट गुमाउँदै गयो र साझेदारी बनाउन नसक्दा लक्ष्यसम्म पुग्न सकेन। तल्लो क्रममा शेर मल्लले 18 बलमा सर्वाधिक 27 रन जोडेका थिए भने दिलीप नाथ 25 र डिआरसी सर्ट 22ले पनि उल्लेख्य योगदान दिए, तर टिमलाई जित दिलाउन सकेनन्। कप्तान रोहित पौडेल 11, सन्दीप जोरा 7 र गुलबदिन नाइब 11 जस्ता मुख्य ब्याटरहरू।